Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, दी अल्फा टकमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। अहिले भर्खरै अमेरिकाको निर्वाचन सम्पन्न भएर डोनाल्ड ट्रम्प त्यहाँको राष्ट्रपति बन्नुभएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि अब संसारको राजनीति कसरी अगाडि बढ्छ, आज हामी यही विषयमा छलफल गर्नको लागि प्रोफेसर डाक्टर गान्धी पण्डितलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। गान्धीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते राजेशजी।
अब तपाईँ अमेरिका पनि लामो समय बस्नु भएको छ, त्यहीँ पढ्नुभएको, कोलम्बिया युनिभर्सिटीबाट तपाईँले मास्टर पनि गर्नुभयो होइन, एलएलएम, अनि वकालत पनि गर्नुभयो, पछि तपाईँ आफ्नो देश सम्झेर नेपालमा आउनु भएको छ।
5-6 वर्ष। हजुर।
अहिले अमेरिकामा चाहिँ के भनिन्छ भने डोनाल्ड ट्रम्प आइसकेपछि अब वर्ल्डको पोलिटिक्स अलिकति चेन्ज भएको छ भनिन्छ कि। अहिले अब अमेरिकाले विश्वको राजनीतिलाई कसरी अगाडि लिएर जान्छ, अलिकति यसलाई प्रश्न पार्नुहोस् त।
अब हिजो यो एकदमै तपाईँ सठिक रूपबाट प्रश्न राख्नुभयो। निश्चय नै अस्तिको दिन जब ओभल अफिसमा जेलेन्स्की र डोनाल्ड ट्रम्पको बिचमा जुन वार्ता भयो, त्यो वार्तालाई मिडियामा नल्याएर पनि ल्याउन गर्न सकिन्थ्यो, तर मिडियामै राखेर जुन किसिमको बोलियो र जुन किसिमको चाहिँ वार्तालाप हुँदा यसका दुईटा पक्ष, एउटा राजनीतिक पक्ष, एउटा आर्थिक पक्षबाट यसलाई हेरियो र त्यो घटनाक्रमले के देखाउँछ? हुन त डोनाल्ड ट्रम्प पहिला पनि यस्तै सठिक खालको बोल्ने हुन्। उनी पहिलोचोटि राष्ट्रपति भइसकेपछि नि नीतिहरू अन्तर्राष्ट्रिय सम्बन्धमा उनले आफैले इमेल पठाएर सिधै लेख्दाखेरि मान्छेहरू अचम्मित हुने, कस्तो अनडिप्लोमेटिक भन्थे। आखिर उनको त्यही स्वभाव र त्यही आचरण र चाहनालाई जनताले मन पराएर अहिले पठाएको हुन्।
जस्तो तपाईँलाई ठ्याक्कै सोध्न खोजेको नि, जस्तो अहिले अमेरिकाको फरेन पोलिसी भनौँ न, हिजो एउटा चिज थियो होइन, जस्तो अहिले तपाईँले भनिरहनु भएको छ, अबको फरेन पोलिसी कस्तो हुन्छ अमेरिकाको?
हिजो जो बाइडेनले गर्दासम्म, योभन्दा अगाडिसम्म अमेरिका, मैले बुझेसम्म अमेरिकाको कुटनीति भनेको राजनैतिक कुटनीति थियो, पोलिटिकल डिप्लोमेसी थियो भने अहिले इकोनोमिक डिप्लोमेसी भयो। र डोनाल्ड ट्रम्पको जुन ब्याकग्राउन्डबाट आयो, त्यो बिलियनर हो, व्यापारी हो, उनले के बुझ्यो भने र जुन बेलामा चाहिँ पोलिटिकल डिप्लोमेसी गर्दा अमेरिकाले पैसा बाँड्ने, अनुदान दिने, यी गर्दाखेरि आज अर्थतन्त्रले चाहिँ अमेरिका पनि गाजिएको हुनाले अब राजनीति विश्व कुटनीतिलाई अर्थतन्त्रबाट नै गर्नुपर्छ भनेर जुन बढेको छ। हिजो जेलेन्स्कीलाई जुन किसिमको चाहिँ कुरा गर्यो, अब दुईवटा उसले एउटा तीरले दुईवटा चाहिँ शिकार हान्दैछ डोनाल्ड ट्रम्पले। एउटा के गर्यो, जेलेन्स्कीलाई हामीले $350 बिलियन दिएर तिमीलाई चाहिँ यो मुद्दा त्यो सपोर्ट गरेको थियौँ, अब दिन सक्ने अवस्था छैन।
जस्तो सुन्नु न, अब तपाईँले जेलेन्स्की पनि सुन्नु, म तपाईँलाई भनिहाल्छु, रसिया र युक्रेनको जुन वार थियो नि, त्यो बेला ब्याकिङमा अमेरिका थियो, जति बेला बाइडेन अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो।
अर्को चाहिँ के गर्यो, रसियासित पनि
अब अस्तिको जुन तपाईँले भन्नुभयो ह्वाइट हाउसमा जुन छलफल भयो, जेलेन्स्की आयो होइन, उसलाई चाहिँ लाइभ रूपमा त्यसरी चाहिँ अलिकति भनौँ न एउटा अमर्यादित हिसाबले उसलाई चाहिँ त्यहाँ जुन व्यवहार गरियो, त्यसले गर्दाखेरि नि अब यो रसिया र युक्रेनको जुन वार छ यो अब के बन्द हुन्छ कि के हुन्छ अब यो?
यसमा अमेरिकाले कुन भूमिका खेल्दछ त्यसमा निर्भर हो।
होइन, अमेरिकाले त सिधै भनिदिइसक्यो त, हामी तपाईँलाई बिना काममा किन यत्रो $320 मिलियन तपाईँलाई किन सपोर्ट गर्ने भनिदिइसक्यो त।
उसले भनेको हो र त्यो भने अनुसार काम गर्यो भने यो युद्ध चाहिँ युरोप र युक्रेन मात्रै मिलेर रसियासित लड्न सक्दैन। त्यसैले यसको चाहिँ डोनाल्ड ट्रम्पले नै इलेक्सन के भने म जितेर चुनाव जितेर आएको 24 घन्टामा युक्रेन वार रोक्छु भन्ने बोलेको पनि हो।
तर एउटा सुन्नु न तपाईँ, अब यहाँ अर्को पनि छ, हामी नेटो भन्छौँ होइन, जसमा युके पनि छ, युरोपियन युनियन पनि छ। अब यो अमेरिकाको अस्तिको भनौँ न जेलेन्स्कीको मिटिङ पछि नि उहाँ फेरि युके गयो, युकेको चाहिँ प्रधानमन्त्रीसँग पनि भेटघाट भयो उहाँको होइन, तर युकेले चाहिँ म सपोर्ट गर्छु भनिरहेको छ नि त युकेको प्राइम मिनिस्टरले।
जति भने पनि यदि युरोपको राजनीति, युरोपको अर्थतन्त्र अमेरिकन पोलिसीमा डिपेन्डेन्ट छ, अमेरिकन मार्केटमा डिपेन्डेन्ट छ, त्यसै हुनाले यदि भोलि अमेरिकाले साँच्चै नै स्ट्यान्ड लियो र हामी अब युक्रेन तिमी युद्धलाई रोक्ने काम गर्ने भए गर र तिमीले पनि हामीले यत्रो खर्च गरेको छ, तिम्रो रिसोर्समा हामीलाई दिने भए दियो, हामीलाई पनि एक्सेस देऊ भनेर यदि मानेन भनेर उसले ब्याक गर्यो भने युरोपले मात्रै धान्न सक्दैन। गर्ला केही समय, तर यसले ब्याकफायर।
तपाईँको भनाइ चाहिँ के भन्दाखेरि जसरी पहिले अमेरिका फ्रन्टमा आएर युक्रेनलाई सपोर्ट गरेर रसियासँग युद्ध लडिरहेको थियो, अब अमेरिका अहिले त्यहाँबाट आफ्नो हात झिक्यो, अस्तिको झिक्या जस्तै छ भनौँ, झिकि त सकेको छैन तर हेर्दाखेरि झिकिसक्यो भने पनि हुन्छ। तर अब यो वार के बन्द हुन्छ?
यो सुन्नुहोस्, अब यसले के देखाउँछ भने विश्व राजनीतिमा राष्ट्रिय स्वार्थ इम्पोर्टेन्ट। जति बोल अब सिद्धान्त राजनीति के हो भन्ने कुरा गए।
यसलाई सुन्नु गान्धीजी, यो वार के हुन्छ मलाई यति भन्नु न।
हिजो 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 यो वार त होइन, वार त रोकियो, रोकिन्छ, रोकिन्छ
यो खालि युके र अरू नेटोको राष्ट्रहरू मिलेर यो वार हुँदैन, अमेरिकाले चाह्यो भने हुन्छ, नभए हुँदैन,
हुनु त हुँदैन त्यो भयो। अनि वार हुने कुरा आफ्नो छ, अमेरिकाको समर्थन पाएन भने वार कमजोर हुन्छ र भोलि त्यो वार चाहिँ जित्न सक्दैन। या नभए यस जुन किसिमले कन्टेन्ट गरेको छ अहिले रसियाले, त्यो कन्टेन्ट गर्न रोक्न सक्दैन।
सक्दैन। ठिक छ, अब अर्को प्रश्नमा हामी जाउँ।
सो
जस्तो अहिले गाजा क्षेत्र भन्छौँ हामी, जहाँ इजरायल होइन, इरान, त्यहाँ प्यालेस्टाइनहरूको जुन लडाइँ भइरहेको थियो नि त्यहाँनिर, अब अहिले चाहिँ के छ भने अमेरिकाले, तपाईँलाई पनि थाहा छ, इजरायललाई सपोर्ट गरिरहेछ होइन।
स्योर
यतापट्टि के छ भने जति पनि मुस्लिम कन्ट्रीहरू छ त्यहाँ चाहिँ इरान लगायतका देशहरू चाहिँ होइन, त्यहाँ प्यालेस्टाइनहरूको जुन गाजा क्षेत्रको लागि उनीहरूले जुन आफ्नो भूमिको लागि लडिरहेछ त्यो चाहिँ हुनुपर्छ भन्ने छ। तर यसको ठ्याक्कै इजरायल चाहिँ त्यसको विपक्षमा छ होइन। अस्ति एउटा के पनि आइरहेछ भने होइन यो त एउटा त्यो ठाउँलाई त अब एकदमै बिजनेसको हिसाबले डेभलप गर्नुपर्छ भनेर पनि आइरहेछ। तपाईँलाई के लाग्छ यो भन्नुहोस् त?
एक्ज्याक्टली मैले अहिले भन्दै थिएँ, तपाईँले चाहिँ रोकिहाल्नुभयो। अब यसको चाहिँ डोनाल्ड ट्रम्पको पोलिसी भनेको इकोनोमिक डिप्लोमेसी हो। अब अमेरिकाले सबै विश्व रिलेसन अर्थतन्त्रमा आधारित भएर गर्नुपर्छ र त्यो अर्थतन्त्रको फाइदा आफूलाई लिनुपर्छ भने, जस्तो आजको दिनमा इकोनोमीको हिसाबले हेऱ्यो भने चाइनाकोसित धेरै पैसा छ नि त।
पहिले यो सकौँ न। चाइना, अहिले चाइना हामी यो के हुन्छ भन्नुहोस् न।
अनि मैले कसरी होइन, मैले चाइना मैले के अनि तपाईँले बुझ्नु, मलाई भन्नै दिनु भएन, तपाईँले मलाई भन्न दिनु, चाइनाको कुरा मैले भन्नु खोजेँ होइन।
अब इरान र इजरायल, ल भन्नुहोस् न, म चाइनामा आउँछु के पछि भनेर।
चाइनाले जसरी विश्व राजनीतिमा आफ्नो अर्थतन्त्रमा केही हेरेको छैन, आज बलियो अर्थतन्त्र बन्यो। अमेरिकाले पनि अब के गर्यो त्यही गरेको छ, पहिला अर्थतन्त्र पहिला। अब जुन गाजा क्षेत्रको कुरामा भन्यौँ, यो चाहिँ इजरायललाई अमेरिकाले डोनाल्ड यो चाहिँ योभन्दा अगाडिको राष्ट्रपतिले चाहिँ दिएको समर्थन,
नेतन्याहु
नेताहरूलाई दिएको समर्थन चाहिँ युक्रेन दिएको समर्थन जुन थियो पहिलाको राष्ट्रपतिले, अब जो बाइडेनले जुन गरेको छ पोलिसीको ठ्याक्क उल्टो छ। ऊ पोलिटिकल डिप्लोमेसी गर्छ, अहिले अर्थतन्त्र गरेको छ। अब के भन्नु भयो, म व्यापारिक रूपबाट अगाडि बढाउन चाहन्छु गाजालाई भन्नुको अर्थ के हो भने घुमाउरो पाराले चाहिँ इजरायलले पनि तिमी युद्धमा हाम्रो धेरै आश नगर भन्नु खोजेको कुरा के छ भने जिउजको चाहिँ ठुलो प्रभाव छ पोलिटिकली अर्थतन्त्रमा। त्यसैले डोनाल्ड ट्रम्पले जसरी चाहिँ युक्रेनलाई भन्न सक्छ नि म वारमा समर्थन गर्दिनँ भनेको छ, त्यस्तो रूपबाट चाहिँ इजरायललाई भन्न सक्दैन। तर उसले घुमाउरो पारा के छ, ऊ वारमा जाने पक्षमा छैन, त्यहाँ पनि हो।
भनेपछि अब अहिले जस्तो भनौँ न, त्यहाँ प्यालेस्टाइनहरूलाई सपोर्ट गर्ने जुन मुस्लिम कन्ट्रीहरू छ नि, विशेष गरी इरान भनौँ न, हामीले इजरायललाई इरानै भनौँ न मेन कुरा चाहिँ, अब यो पनि त्यहाँ ठुलो लडाइँ होला जस्तो नि, त्यो पनि युद्ध अब विराम शान्ति सम्झौता होला जस्तो लाग्छ तपाईँलाई?
किनभने त्यो युद्धले इजरायलको सुरक्षालाई सहयोग गर्यो होला, इजरायलको एक्जिस्टेन्समा गर्यो, जुन कुरा अमेरिकाले गर्दै थियो। अब कुन हदसम्म स्टेक चाहिँ अमेरिकाले राख्ने त? आखिर जे भए पनि लगानी या खर्च त अमेरिकाको हुन्छ, हुन त अमेरिकाले इजरायलसित पनि धेरै फाइदा ल्यायो होला, तर ट्रम्पले के सोच्यो भने अब युद्धलाई अर्थतन्त्रमा ढालौँ, अब अर्थ राजनीतिमा जाउँ, अर्थ कुटनीतिमा जाउँ भनेर उसले युद्धमा आफ्नो रिसोर्सेसलाई न युक्रेनमा नगर्ने र कुनै पनि युद्धमा चाहिँ ऊ जाने पछि ऊ युद्ध भनेको चाहिँ आर्थिक युद्ध गर्न तयार छ। अब अर्थतन्त्रलाई एकदमै र अर्को कुटनीति
भनेपछि ऊ डिफेन्सिभ लाइनमा जाँदैछ भनौँ न। उसलाई कसैले डाइरेक्टली एट्याक गर्यो भने ऊ सिधै फेरि अगाडि बढिहाल्छ।
बढिहाल्छ।
जस्तो अफगानिस्तान होइन, ओसामा बिन लादेनको हामी कुरा गरौँ न, त्यतिखेर के गर्यो भन्दाखेरि ओसामा बिन अब भन्न त के भनिन्छ, अमेरिकाले उसलाई हुर्कायो बढायो सबै चिज सिकायो, लास्टमा चाहिँ ट्विन टावरमा हानिसकेपछि अनि त्यो अफगानिस्तानले पालेछ भन्छ, त्यसपछि उसलाई त सिधै नै दियो होइन, कानुनमा पनि सिध्यायो भनौँ न।
अस्ति नै भनौँ न सिधै त्यो त अहिले टाढाको कुरा भयो, नजिकै अहिले क्यानाडा, अहिले मेक्सिकोमा कति बोल्यो नि तिम्रो कार हाम्रो चाहिँ जे गर्छु हाम्रो पनि रोक्छु भने कति बोलिसक्यो नि अहिले। भनेपछि सिधै उसले डाइरेक्टली चाहिँ किन अर्थतन्त्रलाई के हो भने ट्रम्पले जुन चुनाव जित्यो नि, जुन तरिकाबाट उसले बोल्यो पहिलो फर्स्ट अमेरिका भन्ने जुन राख्यो, जनताले मन परायो, उसले चुनाव त जित्यो हो नि त। भनेपछि अहिले के भने पहिला अर्थतन्त्र, पहिला अमेरिकन स्वार्थ, हाम्रो स्वार्थ नभएर म अरू हेर्दिनँ भनेको थियो। यी मेक्सिकोलाई पनि थर्काएकै छ उता, उसले के भने गर्यो भने र अर्को कुरा अहिले केही
क्यानाडालाई पनि थर्काएकै छ। अब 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 यसरी आउँ न, हाम्रो छिमेकी राष्ट्रमा अब आउँ होइन। अब हामी के छ भने ठुल्ठुला राष्ट्रहरूको बिचमा नेपाल छ होइन, जस्तो चाइना, इन्डिया, भारत भनौँ न। अब यो अमेरिकाको लागि चाहिँ सबभन्दा प्रतिद्वन्द्वी आजको डेटमा चाइनै छ होइन, इकोनोमिक रूपमा पनि ऊ बुम छ र अरूको कारणले पनि सुरक्षाको दृष्टिकोण लगाएर आर्मीको हिसाबले पनि ऊ एकदमै सक्षम छ। यो तपाईँलाई आज अब तपाईँ विज्ञ पनि हुनुहुन्छ होइन, अब यो चाइना र अमेरिकाको रिलेसन तपाईँले कसरी हेर्नु भएको छ?
हुन त म हेर्नुहोस् डिप्लोमेसीको विज्ञ त हुँदै होइन, तर सबैसित सोध्दै गर्दाखेरि आफूले विश्लेषण गर्दाखेरि आफ्नो क्षमताले भ्याएसम्म बोल्दैछु। अमेरिका र चाइना प्रतिद्वन्द्वी हो वर्ल्डमा। अब तिनवटा, हिजोसम्म दुईवटा चाहिँ सुपर पावर थियो, रसिया र अमेरिका, आज तिनवटा भयो, चिन, रसिया र अमेरिका। अब यो सुपर त्रिकोणीय विश्व राजनीति चलिरहेको छ।
आज प्रतिद्वन्द्वी अमेरिका र चिन चाहिँ प्रशस्त हो अर्थतन्त्रमा, तर यिनीहरू डिपेन्डेन्ट पनि छ। अमेरिकन मार्केट नपाइकन चाइनिजको प्रडक्सनले धराशायी हुन्छ र अमेरिकनले पनि सस्तो चाइनिज चाहिँ प्रडक्ट नपाएको भने उसको इकोनोमी महँगाइ बढ्न सक्छ। त्यसरी यिनीहरू इन्टरडिपेन्डेन्ट छ, यिनीहरू युद्ध त यिनीहरू गर्दैनन्। अब आर्थिक हिजिमनीको कुरामा चाहिँ अमेरिका र चाइनाको बिचमा बेला बखतमा झै झगडा पनि होला, तर अहिलेको घटनाक्रमले के देखायो जेलेन्स्कीले सन्दर्भमा रसियासित चाहिँ युद्धै गरेर जित्ने हैसियत त युक्रेनको होइन नि।
त्यो त अघि नै हामीले छलफल गरिसक्यौँ, किनभने त्यहाँ त अमेरिकाको ब्याकिङ थियो, त्यही हिसाबले अहिले जेलेन्स्की अगाडि बढ्नुभयो।
अनि अनि ओ त्यो चाहिँ ब्याकिङ भयो।
अब अहिले अमेरिकाले हात झिकेपछि ऊ आफै पनि कसले मलाई सपोर्ट गर्छ भनेर हिँडिरहेछ।
अब ओ मैले त्यो कुरा कहाँ मैले अनि त्यही कुरा जोड्न खोजेँ, मैले यो कुरा नेपालसित जोड्न खोजेँ।
अब मैले गान्धीजीलाई जोड्न खोजेको नि, सुन्नु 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 न, जस्तो मैले तपाईँलाई अहिले चाइनासँग किन ल्याएर जोडेको भन्दाखेरि नि, जस्तो यतापट्टि इन्डिया छ होइन, सुपर पावरै भनौँ न, अहिले चाइनाको लागि थ्रेट भनौँ अथवा हामी ब्रिक्सको कुरा गरौँ होइन, यतापट्टि G7 को हामी कुरा गरौँ। अहिले के भनिन्छ भने ब्रिक्स भर्सेस G7 भनिन्छ नि त होइन, यो कुरा पनि छ नि त।
हो छ त्यही हो नि, हो नि।
त्यसले गर्दाखेरि नि अमेरिका के चाहिरहेको छ भने G7 का कन्ट्रीहरू के चाहिरहेको छ भने यो ब्रिक्सलाई चाहिँ जसरी पनि हुन्छ यसलाई ब्रेक गर्नुपर्छ भन्ने छ, यसको एग्नेस्टमा यिनीहरू आयो भन्ने कुरा छ कि।
हो
त्यसले गर्दाखेरि मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि अब अमेरिकाको रिलेसनको कुरा गरेँ कि चाइना र इन्डियासँग कसरी अगाडि बढ्छ भन्नु खोजेँ कि वारमा यिनीहरू जान्छन् कि अथवा होइन एउटा बिजनेस रिलेसन दुइटै डिफेन्सिभ लाइनमा जान्छ भन्नु खोजेँ कि।
यस अब यो बिजनेस रिलेसनको सन्दर्भमा कुन सन्दर्भमा कहाँ जान्छ भन्ने कुरा भन्नै नसकिने जस्तो हो। अब चाइनाभन्दा त अमेरिकाको लागि चाहिँ इन्डिया नजिक हुन्छ, इन्डियाको लागि पनि चाइनाभन्दा त अमेरिका नजिक हो नि। तर यति हुँदै हुँदा ब्रिक्सको कुरामा जब इन्ट्रेस्ट कुरा भयो, युक्रेनको वार हुँदाखेरि अमेरिकाले जम्मै लगायत युरोपले चाहिँ नाकाबन्दी गर्दाखेरि तेल किन्ने त चाइना र इन्डिया पनि भयो नि। जबकि अर्थतन्त्रले दुईवटा दुश्मन एकदम ठुलो लडाइँ पनि हुन सक्ने चिन र भारतको सम्बन्ध त एउटै लाइनमा जाँदो रहेछ भने अब के बुझ्यो भने अब अर्थतन्त्रले गाइड गरिरहेछ। अब विश्व राजनीति भनेको अर्थ कुटनीतिबाट प्रभावित हुन्छ सबैलाई चाहियो।
जस्तो एउटा तपाईँले कति राम्रो जोड्नु भएको छ कि, जस्तो इन्डियाको ओइलको होइन सबभन्दा ठुलो रिसोर्सेस भनेको इरान भन्छ कि, तपाईँलाई थाहा छ नि त होइन।
अँ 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 हो
अब यहाँ इजरायललाई के गरिरहेछ भने अमेरिकाले सपोर्ट गरिरहेछ होइन।
अँ
यदि दायाँ बायाँ गऱ्यौ भने चाहिँ तिमीहरूलाई हामी सिद्ध्याउँछौँ भन्यो भने त यता फेरि यो त असर डाइरेक्टली कहाँ पर्ने भयो, इन्डियामा पर्ने भयो, भारतमा पर्ने भयो तेलको कारणले, कि मेजर त सबै त्यहीँबाट तेल त्यहीँबाट आउँछ, धेरै इन्डियाले त्यहीँबाट ल्याउँछ।
पर्छ हो, इन्डियाले धेरै ल्याउँछ कि।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ भने के
अब यसलाई कसरी हेर्नु, अब त्यसरी मैले अघि भनेको थिएँ जुन मैले जवाफ अनि यसको असर पऱ्यो अमेरिकाले होइन सर मलाई जवाफ दिनु पाउन।
होइन, भन्न खोजेँ डोनाल्ड ट्रम्प आइसकेपछि भन्न खोजेँ यो युद्ध यसले गर्दैन, यसले ब्यालेन्समा भन्नु न,
अमेरिकाले जुन बेलामा रसियालाई घाइते आदि गराउनु पर्थ्यो त्यो बेला जो बाइडेनले उचालेर युद्ध गराएर 300 आखिरमा रसियालाई चाहिँ हार्दैन, उसले चाहिँ अकुपाई पनि त गर्न सकेन नि युक्रेनलाई।
त्यो विवादै भएन।
तर त्यति गर्दै गर्दा अर्थतन्त्र त्यो धेरै ठुलो नाकाबन्दीले गर्दा त थला थला परेको चाहिँ रसिया, एकातिर रसिया थला परेको छ, उसलाई पनि सहारा चाहिएको छ बिजनेस अगाडि बढ्न। अर्कोतिर युक्रेनलाई पनि उसले चाहिँ के अरे रिसोर्समा यता हात हाल्ने, युक्रेनलाई गाली गरे जस्तो गरेर रसियासित हात बढाउने, रसियासित बढाएपछि रसिया पनि अब्लाइज हुने, त्यो पछि ब्रिकलाई कमजोर गर्ने कुरा आउँछ। र आजको दिनमा भोलि के छ भने के खोजिरहेको छ भने रसियासित पनि सम्बन्ध बढाएर रसियासित माइट बनाएपछि उसले चिनसित त्यही राजनीति भोलि इन्डियासित गर्दा उसले अर्थतन्त्रलाई चाहिँ व्यापारिक दृष्टिकोणबाट जति ट्रम्पले खेल्न हुन त ट्रम्पको राजनीति भोलि भविष्यमा के हुन्छ भन्नु सकिँदैन, आन्तरिक राजनीतिमा के हुन्छ सकिँदैन, तर यो किसिमको अर्थतन्त्र उसले एकदमै धेरै एग्रेसिभली अगाडि बढेको छ। अहिलेसम्म प्याराडाइमै सिफ्ट भइसक्यो। सुन्नु भन्नु दिनुहोस्, त्यो सन्दर्भमा अहिले जुन किसिमको खेल खेलेको छ यदि त्यही तरिकाबाट अगाडि बढ्यो भने त अमेरिकाको हेजिमनी अर्थतन्त्र पनि बलियो हुन्छ। भोलि त्यहाँ रोजगारी सिर्जना हुन थाल्यो भने त अमेरिकाले वाह वाह गरिहाल्छ नि। त्यसैले यो अब यसले चाहिँ ठुलो मार चाहिँ एउटा एकातिर ठुलो च्यालेन्ज चाहिँ चाइनालाई हुन्छ, अर्को चाहिँ युरोप चाहिँ छ।
भनेपछि हिजो जसो सुन्नु न, हिजो हामी इन्टरनेसनल पोलिटिक्स जसरी अगाडि बढिरहेको थियो, जति बेला डेमोक्रेटले त्यतिखेर अमेरिकामा शासन गर्थ्यो होइन, जो बाइडेन त्यतिखेर नेतृत्वमा हुनुहुन्थ्यो, अहिले रिपब्लिकनको तर्फबाट डोनाल्ड ट्रम्प आउनुभएको छ।
हिजोसम्म अमेरिकाको पछि लागेको युरोपलाई पनि उसले चाहिँ गरिरहेछ।
उहाँको काम गर्ने तौर तरिका शैली हेर्दाखेरि चाहिँ के छ भने हिजोको जुन ट्रेन्डमा विश्वको राजनीति चल्यो त्यो चल्नेवाला छैन अब होइन त, यो चेन्ज हुनेवाला छ।
किनभने जुन आज डोनाल्ड ट्रम्पले चुनाव जित्न पर्ने एउटा महत्त्वपूर्ण आधार भनेको अमेरिकन जनताले के सोचे भने युक्रेनको वार गर्नु र अर्को यति फन्डिङ गर्नु चाहिँ अन्नेसेसरी हो, यसले अमेरिकालाई फाइदाभन्दा नोक्सान भयो भनेको नै बोलेको त्यही कुरा म वार रोक्छु भनेको उनीहरूले चुनाव जित्यो। त्यसै हुनाले उसले एउटा त मैले बुझ्नुपर्ने राजनीतिक कुरा के छ भने किन प्रेसिडेन्ट र vice president, American president vice president बसेर ओभल अफिसमा बसेर त्यो मिडियामा राखेर गाली गर्नु परेको पेल्नु पऱ्यो, उसले भित्र पनि गर्न सक्थ्यो नि। उसले यसका केही अर्थ नबुझेर चाहिँ डोनाल्ड ट्रम्पले नगरे हो।
अब लास्टमा एउटा प्रश्न है, तपाईँ एक मिनटमा यसलाई कम्प्लिट गर्नुहोस्।
ल
जस्तो डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुने बित्तिकै अब अमेरिका र नेपालको बिचमा त कूटनैतिक सम्बन्ध छ नि होइन, युएसएडदेखि लिएर जति पनि पैसा नेपालमा आउँथ्यो विभिन्न उसबाट अमेरिकाको संस्थाहरूबाट, उसले के भनिदियो भने जति पैसा हामीले नेपाललाई दियौँ यो सबै पैसा फ्रड रहेछ भनेर भनिदियो। अब भनाइ मतलब अब तपाईँलाई थाहा छ होइन, अब यहाँनिर त्यो पैसा पनि रोकिने भयो। अब अमेरिकाले जुन जुन अनुदान थियो नि, यो अलिकति एमसिसी लगायतका विषयमा अलिकति प्रश्न पार्छ त के हुन्छ, यो रोकिन्छ कि कन्टिन्यू हुन्छ?
म छोटो रूपमा फ्रड भन्नेको अर्थ दुई अर्थ थियो। एउटा यहाँ आएर यहाँ भ्रष्टाचार त छ नेपालमा, त्यो आएको अनुदान पनि दुरुपयोग भएको छ। सेकेन्ड, उसकै पैसाले खाएर उसकै विरोध गर्ने पनि छ। कतिपय एनजिओहरू चाहिँ लेफ्टिस्टहरूको हातमा पुगेको छ, जहाँ युएसएले नै पैसा लिएर आएर गरेर उसकै गाली गरेको छ, त्यो रोकिदियो। सेकेन्ड कुरा के भने उसले आउँथ्यो छैन, अब यसरी पैसा बाँडेर हामी बाँड्न सक्नेवाला छैनौँ, हामीलाई पैसा दिएपछि मलाई पनि के दिन्छौ त भन्ने कुरा हेऱ्यो कि if I give free lunch यो विश्वमा छैन भन्ने कुराले अमेरिकाले I want to give you something please give me भन्ने कुरा हो।
जुन तरिकाबाट पैसा अनुदान आउँथ्यो अब त्यो चल्नेवाला छैन।
त्यो कुरा चाहिँ स्पष्ट भयो। र अरूले घुमाएर गर्दै उसले सिधै भन्यो एमसिसी त हेर्नुहोस्, अब भन्नुहोस् अहिले जुन 3 महिना रोक्यो, प्रोभाब्ली नेपालले त्यसलाई आफ्नो जस्टिफाई गर्न सकेन भने त्यो पैसा रोकिन सक्छ।
अब एमसिसी के हुन्छ सर? पैसा रोकिन्छ कि फिर्ता जान्छ कि एमसिसीले काम गर्छ?
र नेपालले यो घटनाक्रमले के बुझ्नु पर्यो भने अब यो देशले विकास भनेको अर्काको अनुदान सहयोगले मात्रै हुँदैन। आज यो जेलेन्स्कीले युक्रेनले अर्काको काँध बोक्दाखेरि भोलि काँध छोड्ने बित्तिकै अल्पत्र भएर आज युक्रेनको हालत हेर्दा त्यस्तो दोष भयो नेपाल।
भनेपछि नि गान्धीजी जस्तो नि यो पोलिटिकल नेतृत्वमा नि एउटा चिज के देखियो भने नि आजको डेटमा, जसरी हिजोसम्म एउटा बिजनेसम्यान सत्तामा पुग्दैन थियो होइन, डोनाल्ड ट्रम्प त बिजनेसम्यान हो नि त, is one of the billionaire होइन।
त्यो चाहिँ त्यसो हुनाले एकदमै बिजनेस, ऊ त राजनीतिक ब्याकग्राउन्ड भएको मान्छे नै होइन।
अब सुन्नु न, यहाँ के देखियो भन्दाखेरि बिजनेसम्यान यदि पावरमा पुग्यो, सत्तामा पुग्यो, टप लेभलमा पुग्यो भने उसले सोच्ने तरिका चाहिँ टोटल्ली बिजनेस मोडल हुँदो रहेछ होइन, पोलिटिक्समा पनि।
कुरा के छ भने किन कसरी डोनाल्ड ट्रम्प पावरमा पुग्यो होइन, उसले बोलेको कुरालाई किन जनताले समर्थन गर्यो? जे बोले उसले हिजो जस्तो बोलेको सिधै बोलेको थियो, जनताले भोट दिए, म राइट रहेछु, जनताले मलाई मन पऱ्यो, म त्यही अनुसार बोल्नुपर्छ। उसले व्यापारिक हिसाबले हिँड्यो, डिप्लोमेसीलाई चाहिँ पारेर नै सिकायो, चेन्ज गरिदियो त उसले त।
होइन, मैले तपाईँलाई त्यही नै भन्न खोजेँ कि जस्तो अरू मान्छेहरू बिजनेसम्यान थिएनन्, सत्तामा पुग्थे, अर्कै तरिकाले हेर्थ्यो डेमोक्रेसीमा, तर बिजनेसम्यान पुग्दाखेरि अर्कै मोडल हुँदो रहेछ कि शासन सत्ता कसरी चलाउने भन्ने चिज चाहिँ फरक पर्दो रहेछ होइन।
हजुर, उसले व्यापारै हेऱ्यो,
पोलिटिक्समा पनि यसले धेरै असर गर्दो रहेछ, कसले नेतृत्व गर्छ भन्ने कुरामा होइन त।
उसले के दियो हो त्यो हो त्यो यो त के भने अहिले त रिपब्लिकनको जुन तरिका छ नि 100% यो त रिपब्लिक भने डोनाल्ड ट्रम्प अमेरिकामा भनेको अस्ति डोनाल्ड ट्रम्पलाई गर्दा नि तपाईँ रिपब्लिकन समर्थन गरेको थियो।
डोनाल्ड ट्रम्पको भनौँ न स्पेसली बिजनेस होइन उसको ब्याकग्राउन्डको कुरा गरेँ मैले।
डोनाल्ड ट्रम्प भनेको व्यक्तिगत रूपमा व्यापारी हो, उसको राजनीतिक ब्याकग्राउन्डभन्दा व्यापारिक ब्याकग्राउन्ड छ। उसले देशको राज्य सत्तालाई व्यापारको रूपमा हेऱ्यो। मैले अहिले चाइनाले किन जोडेँ भने चाइनाले पनि त ठुलो पावर हो नि, पैसा आर्थिक रूपले उसले कहिले अनुदान धेरै दिँदैन, कि बिआरआईमा आऊ ऋण लिऊ व्यापार गर भन्ने हुनाले जब अमेरिकाले व्यापार गर्न सक्छ, जब रसियाले व्यापार गर्न सक्छ, हामी मात्रै किन अनुदान दिएर जाने
भनेको अबको अमेरिकाले हेर्ने दृष्टिकोण भनेको पहिले जस्तो हुँदैन। अब त्यहाँ बेनिफिट हुनु पर्यो, उसले कुनै चिज लगानी गर्छ त्यहाँ उसलाई पनि फाइदा हुनु पर्यो होइन त।
हो? त्यो चाहिँ त्यो त लास्टमा के भन्यो भने अमेरिकाको पोलिटिक्स नेपालको पोलिटिक्स बुझ्ने गाह्रो छैन।
हामी आज कन्क्लुजन यहीँ गरौँ न गान्धीजी, अब हामीसँग समय सकिसकेको छ, समय नै छैन अब।
हिजो जो बाइडेन हुँदा एउटा पोलिसी थियो, अहिले रिपब्लिकन चाहिँ डोनाल्ड ट्रम्प 100% भोलि फेरि चेन्ज हुन्छ भने थाहा छैन। यो त व्यक्ति पनि भर पर्दैन, जस्तो किसिमको राष्ट्रपति आउँछ जुन सोचाइ छ त्यही अनुसार अहिले बढ्दो रहेछ भने देखियो मैले।
हस् हस् गान्धीजी, तपाईँ हाम्रो कार्यक्रममा आउनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.